सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा चाहिँ हामी मौद्रिक नीति अर्थात् मोनिटरी पोलिसीको बारेमा केही कुरा डिस्कस गर्नेछौँ। मोनिटरी पोलिसी भनेको यो चाहिँ मनी मार्केटसँग रिलेटेड, मनी मार्केटलाई म्यानेज गर्ने पोलिसी हो, जुन चाहिँ हरेक देशको सेन्ट्रल ब्याङ्कले जारी गर्छ र लागू पनि गर्छ। र यसले चाहिँ मनी मार्केटसँग जोडिएका कुराहरूलाई चाहिँ डाइरेक्टली रेगुलेट गर्छ, आवश्यक ठाउँमा नियन्त्रण गर्छ र अन्य ठाउँमा चाहिँ यसले के को काम गर्छ, रेगुलेटरी बडीको काम गर्छ, समन्वयकारी भूमिका खेल्छ। अब डिफिनेसनमा जाँदा कुनै पनि मुलुकको बृहत आर्थिक उद्देश्यहरू पुरा गर्नका लागि उक्त मुलुकको केन्द्रीय ब्याङ्कले कार्यान्वयन गर्ने नीतिलाई मौद्रिक नीति भनिन्छ। मुद्राको माग र आपूर्तिमा सन्तुलन कायम गरी आन्तरिक र बाह्य क्षेत्रको स्थिरताका साथै वित्तीय स्थायित्व कायम गर्ने उद्देश्यले केन्द्रीय ब्याङ्कले जारी तथा कार्यान्वयन गर्ने नीति नै मौद्रिक नीति हो। मुख्य दुई खालको नीति हुन्छ कि यो अर्थतन्त्रलाई चलाउने भनेको चाहिँ दुईटा नीति हुन्छ। एउटा मौद्रिक नीति भन्छौँ हामीले, यो चाहिँ सेन्ट्रल ब्याङ्कसँग जोडिएको छ, यो चाहिँ मोनिटरीसँग, मनी मार्केटसँग जोडियो। अर्को भनेको चाहिँ गभर्मेन्टले ल्याउने, अर्थ मन्त्रालय मार्फत गभर्मेन्टले ल्याउने नीतिलाई चाहिँ हामी के भन्छौँ, मोनिटरी पोलिसी राष्ट्र ब्याङ्क, फिस्कल पोलिसी वित्तीय नीति चाहिँ सरकार गभर्मेन्ट। यो दुईटाको सम्मिलनबाट समग्र अर्थतन्त्र चाहिँ लाई दिशा दिने काम हुन्छ। अब हामी यसमा मौद्रिक नीति पढ्दैछौँ, यसले चाहिँ मनी मार्केटलाई विशेष रूपमा हेर्ने काम गर्छ भने उतापट्टिको वित्तीय नीति फिस्कल पोलिसीले चाहिँ अन्य मार्केटहरूलाई, प्रोडक्ट मार्केटहरूलाई चाहिँ त्यसले हेर्ने काम गर्छ। अब यसको डिफिनेसन भइसकेपछि अब मौद्रिक नीतिका चाहिँ केही उद्देश्यहरू हुन्छन्। के उद्देश्यको लागि चाहिँ ल्याउँछ त, होइन, राष्ट्रिय ब्याङ्कले ल्याउँछ पनि भन्यौँ। अब यसले चाहिँ के उद्देश्यको लागि ल्याउँछ? मौद्रिक नीतिले मूल्य स्थिरता, बाह्य क्षेत्रको स्थिरता, वित्तीय पहुँच र स्थिरता, रोजगारी सिर्जना तथा आर्थिक वृद्धि जस्ता उद्देश्यहरू राखेको हुन्छ। मौद्रिक नीतिको मुख्य उद्देश्य भनेको चाहिँ मूल्य स्थिरता भनेको इन्फ्लेसन कन्ट्रोल गर्नु। इन्फ्लेसन कन्ट्रोल डाइरेक्ट केसँग जोडिएको छ? इन्फ्लेसन कन्ट्रोल मनीको सप्लाईसँग जोडिन्छ। मनीको सप्लाई कसले गर्छ? राष्ट्रिय ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले गर्छ। त्यस्तै गर्दा बाह्य क्षेत्र, वित्तीय पहुँच र वित्तीय क्षेत्रको स्थिरता, रोजगारी सिर्जना, आर्थिक वृद्धि, यी कुराहरूलाई केन्द्रमा राखेर चाहिँ सेन्ट्रल ब्याङ्कले मौद्रिक नीति तर्जुमा गर्छ। यसमार्फत केन्द्रीय ब्याङ्कले मुद्राको आपूर्ति, कर्जा उपलब्धता तथा ब्याज दरलाई वाञ्छित सीमाभित्र, वाञ्छित भनिसकेपछि अनावश्यक होइन, आवश्यक जुन चाहिँ चाहिएको छ सीमाभित्र राख्ने काम गर्छ अथवा नियन्त्रणमा राख्छ भन्न पनि सकियो। नेपालको मौद्रिक नीतिले निम्न उद्देश्यहरू राखेको छ। मूल्य स्थिरता, मैले अघि पनि भने इन्फ्लेसन कन्ट्रोल गर्नु पर्यो। इन्फ्लेसनलाई चाहिँ जुन एउटा दर हुन्छ 4देखि 3देखि 5 भनौँ, यो बिचदेखि धेरै तल पनि आउनु भएन, धेरै माथि पनि जानु भएन। अहिले तत्कालीन अवस्थामा चाहिँ हाम्रो इन्फ्लेसन लेभल एकदम लो आइरहेछ, यसले चाहिँ हामीलाई इकोनोमिक रेसेसनमा लान्छ कि भन्ने पनि एउटा त्रास पैदा गरेको छ। अर्थतन्त्र एकदम मूल्य एकदम स्थिर भयो, इन्फ्लेसन चाहिँ हुँदै भएन भने पनि त्यसले चाहिँ अर्थतन्त्रलाई फाइदा गर्दैन। वित्तीय पहुँच तथा वित्तीय स्थिरता, वित्तीयमा पहुँच पुर्याउनु पर्यो सबै आम जनताको, र वित्तीय क्षेत्रमा पनि स्थिरता चाहियो, आर्थिक वृद्धि चाहियो, रोजगारीको सिर्जना गर्नु पर्यो, बाह्य क्षेत्रको स्थायित्व पनि चाहियो भनेको मोनिटरीले चाहिँ मोनिटरी भन्दा बाह्य क्षेत्रकोलाई पनि काम गर्नु पर्यो भन्ने कुरा हो। सुरक्षित तथा सक्षम भुक्तानी प्रणालीको विकास भनेको चाहिँ अब यो भुक्तानी प्रणालीहरू अहिले हामी अनलाइन भन्छौँ, क्यासलेस भन्छौँ, यी सम्पूर्ण कुराहरूलाई चाहिँ केन्द्रमा राखेर मौद्रिक नीति। मौद्रिक नीति अर्को चाहिँ किन पनि इम्पोर्टेन्ट छ भने अरू हामी जति पनि ब्याङ्कहरू छन्, वित्तीय संस्थाहरू छन्, यिनीहरूले सबैले फलो गर्ने भनेको राष्ट्र ब्याङ्कलाई हो कि। राष्ट्र ब्याङ्कले चाहिँ जुन मौद्रिक नीति ल्याएको हुन्छ त्यसलाई फलो गर्ने भएकोले पनि यो चाहिँ ब्याङ्कहरूको ब्याङ्क पनि भएकोले उनीहरूलाई सबैलाई कन्ट्रोल गर्ने रेगुलेटरी बडी भएकोले, मोनिटरिङ संस्था भएकोले पनि यो मौद्रिक नीति मार्फतै गर्ने हो। राष्ट्रिय ब्याङ्कले जति काम गर्छ सबै मौद्रिक नीतिबाट गर्ने हो। र राष्ट्रिय ब्याङ्कबाट जति पनि सङ्घ संस्थाहरू, ब्याङ्कहरू, वित्तीय संस्थाहरू चल्छन् त्यसमा त्यसको भूमिका एकदम महत्त्वपूर्ण भएर आयो। त्यस सँगसँगै सम्पूर्ण देशको यसले चाहिँ सरकारसँग मौद्रिक पाटो चाहिँ सरकारसँग कोअर्डिनेसनमा समग्र मौद्रिक पाटो चाहिँ राष्ट्र ब्याङ्क, सेन्ट्रल ब्याङ्कबाट मौद्रिक नीतिको मार्फतबाट हेरिने हुँदा पनि यो समग्र आर्थिक वृद्धि, मूल्य स्थिरता जोडियो। अर्को भनेको चाहिँ जुन फिस्कल पोलिसी छ, फिस्कल पोलिसी र मोनिटरी पोलिसी चाहिँ एक अर्काका परिपूरक पनि भयो। दुईटाले एउटै उद्देश्य राखेर मिलेर काम गर्यो भने रिजल्ट राम्रो आउँछ, दुईटा दुईटा दिशातिर फर्केको हो भने चाहिँ रिजल्ट पनि राम्रो आउँदैन। आर्थिक विकासमा मौद्रिक नीतिको महत्त्व चाहिँ के छ त भन्ने कुरा हो। अब यसको महत्त्व के छ भन्दाखेरि अघि माथि हामीले यसको रोल के हुन्छ, उद्देश्य के हुन्छ भन्ने कुरा छ। उद्देश्य जे हो मौद्रिक नीतिको महत्त्व पनि त्यही हो, महत्त्व भनेको त्यही गरिरहेको हुन्छ। जस्तै हामीले अघि भनेको थियौँ आर्थिक वृद्धि, होइन? आर्थिक वृद्धिका लागि के चाहिन्छ? आर्थिक वृद्धिका लागि आवश्यक तरलता र कर्जा प्रवाह, एउटा लिक्विडिटी चाहियो, हामीसँग क्यापिटल फर्मेसन हुनु पर्यो र अर्को सहज कर्जा प्रवाह चाहिँ हुनु पर्यो। यो दुईटा भयो भने हामी आर्थिक वृद्धि गर्न सक्छौँ भन्ने कुरा हो। तर यसको लागि चाहिँ अब कसले काम गर्नु पर्यो? मौद्रिक नीतिले काम गर्छ। मौद्रिक नीतिले चाहिँ आर्थिक वृद्धिका लागि तरलता र कर्जा प्रवाहमा सहयोग पुर्याउँछ। अर्को मूल्य स्थिरता, मूल्य स्थिरता हुनु पर्यो। एकदम आज चाहिँ 100मा किनिरहेको कुनै कुरा चाहिँ अब 6 महिना पछाडि चाहिँ 200 पुग्यो भने त मूल्य स्थिरता भएन, होइन? एटलिस्ट सर्टेन पर्सेन्ट मात्र चेन्ज हुनुपर्छ। जस्तै आज चाहिँ सर्टेन पर्सेन्ट चेन्ज हुन्छ नि, जस्तै आज हामीसँगले 100मा किन्दै गरेको 6 महिना पछाडि चाहिँ 102 भयो, त्यो नर्मल ग्रोथ हो भनेको हाम्रो जिडिपीको रेसियोभन्दा धेरै इन्फ्लेसन भयो भने पो गाह्रो हो त। मूल्य स्थिरतालाई कायम गरी उपभोक्ता र लगानीलाई प्रोत्साहन गर्न मद्दत गर्ने, मूल्य स्थिरता रोक्ने। यो भइसकेपछि के हुन्छ? उपभोग र लगानीलाई प्रोत्साहन गर्न सकिन्छ। ब्याज दरलाई वाञ्छित सीमाभित्र राखे, अघि माथि भनेको छ ब्याज दरलाई वाञ्छित सीमाभित्र राख्ने भनेर हामीले उद्देश्यमा भनेको छ। यसले के गर्छ? लगानीकर्ता र उपभोक्ता दुवैको हितमा काम गर्छ। अब ब्याज दर एकदम धेरै भयो भने लगानीकर्तालाई फाइदा गर्छ, ब्याज दर एकदम कम भयो भने उपभोक्तालाई फाइदा हुन सक्छ। तर यो दुइटैको मिलन बिन्दुमा ल्याएर चाहिँ ब्याज दर राख्नु पर्यो। उत्पादनशील क्षेत्रमा लगानीलाई प्रोत्साहन गरी राष्ट्रिय आयमा वृद्धि गर्न सहयोग गर्ने। उत्पादनशील भनेको चाहिँ जुन कुराबाट चाहिँ हामी यहाँनिर आफ्नो प्रोडक्टहरू आफै उत्पादन गर्न सक्छौँ त्यो क्षेत्रमा चाहिँ लगानी गर्ने, त्यसले चाहिँ हाम्रो एक्सपोर्ट पनि बढाउँछ। बैंकिङ प्रणालीलाई विकासका आयोजनाका लागि आवश्यक पुँजी परिचालन गर्न प्रोत्साहन र सहयोग गर्ने। अब विकासका आयोजनाहरू चाहिँ हुन्छन्, तर यसमा चाहिँ लगानी आवश्यक पुँजी भइरहेको हुँदैन, त्यतिखेर त बैंकिङ प्रणाली ब्याङ्कहरूको सहयोग चाहिन्छ। यसमा चाहिँ ब्याङ्कहरूलाई चाहिँ प्रोत्साहन पनि गर्नु पर्यो, सहयोग गर्ने गर्नु पर्यो, तिमीहरूको पैसा फस्दैन है म छु भनेर उनीहरूलाई एउटा विश्वास पनि दिलाउनु पर्यो भन्ने कुराहरू। अर्को विभिन्न क्षेत्रमा रोजगारी सिर्जना गरी सर्वसाधारणको जीवनस्तर माथि उकास्न सहयोग पुर्याउने। यो त अब रोजगारी सिर्जना भनेको छ। रोजगारी सिर्जनाले के गर्छ? माथि हामीले उद्देश्यमै रोजगारी सिर्जना भनेको छ। रोजगारी सिर्जनाले के गर्छ? सर्वसाधारणको जीवन माथि उकास्न सहयोग गर्छ। सुरक्षित र सक्षम भुक्तानी प्रणालीको विकास गरी, अघि माथि भुक्तानी प्रणालीको कुरा उद्देश्य पनि गरिसकेको छ, वित्तीय कारोबारलाई भरपर्दो बनाउँछ। वित्तीय पहुँच र वित्तीय साक्षरताका माध्यमबाट सर्वसाधारणलाई उत्पादनशील क्षेत्रमा काम गर्न प्रोत्साहन र वित्तीय सुरक्षाका लागि मार्गनिर्देश गर्छ।
भनेको एउटा वित्तीय पहुँच भनेको चाहिँ वित्तीय क्षेत्रमा पहुँच, अर्को वित्तीय साक्षरता पनि चाहियो होइन। वित्तीय चाहिँ कसरी त्यसलाई कसरी परिचालन गर्ने भन्ने कुरा पनि चाहियो। त्यसको माध्यमबाट चाहिँ सर्वसाधारणलाई उत्पादनशील क्षेत्रमा काम गर्न प्रोत्साहन गर्न सकिन्छ। अर्को चाहिँ वित्तीय सुरक्षाका लागि के के गरेर सुरक्षा गर्ने भनेर मार्गनिर्देश पनि गर्ने काम गर्छ। यसका साथै विभिन्न उत्पादनका स्रोतको सही सदुपयोग, वित्तीय र बाह्य क्षेत्रको समन्वयनका लागि महत्त्वपूर्ण भूमिका मौद्रिक नीतिले खेलेको हुन्छ। भनेपछि समग्रमा यति चाहिँ हाम्रो मौद्रिक नीतिको महत्त्व भयो अथवा यसलाई भूमिका पनि भन्न सकियो। अब यो महत्त्व अथवा भूमिका चाहिँ केसँग रिलेटेड हुन्छ? हाम्रो डाइरेक्ट उद्देश्यसँग रिलेटेड हुन्छ। यो उद्देश्य के गर्दा प्राप्त हुन्छ र यो उद्देश्य प्राप्त गरेपछि के हुन्छ भन्ने दुईटा कुराहरू चाहिँ केमा आउँछ? महत्त्व अथवा यसको चाहिँ भूमिकामा आउँछ। तपाईँहरूले यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। मौद्रिक नीतिका उपकरणहरू, इन्स्ट्रुमेन्ट अफ मोनिटरी पोलिसी। यस पूर्वनिर्धारित उद्देश्यहरू प्राप्त गर्नका लागि मौद्रिक नीतिले विभिन्न उपकरणहरू प्रयोग गर्छ। यसलाई टुल्स पनि भन्न सकियो अथवा इन्स्ट्रुमेन्ट पनि भन्न सकियो। यस्ता उपकरणलाई गुणात्मक, गुणात्मक भनेको गुणनिहित, क्वालिटीसँग सम्बन्धित, क्वालिटेटिभ र परिणात्मक भनेको चाहिँ क्वान्टिटेटिभ, क्वान्टिटीसँग रिलेटेड दुई प्रकारका उपकरणहरू युज गर्छ। सुरुमा चाहिँ हामी परिणात्मक क्वान्टिटेटिभ उपकरणहरू हेर्छौँ। पहिलो यसले चाहिँ क्यास रिजर्भ रेसियो भन्छ। यसलाई चाहिँ सर्ट फर्म CRR ले पनि जनाइन्छ। यो भनेको चाहिँ के हो भने नेपालीमा अनिवार्य नगद अनुपात भनिन्छ है। बैंक तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा केन्द्रीय ब्याङ्कमा राख्नुपर्ने रकमलाई अनिवार्य नगद अनुपात भनिन्छ। ब्याङ्कहरूले चाहिँ जति पनि ब्याङ्क तथा वित्तीय संस्था भनेपछि वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, लघुवित्तहरू यसमा सबै आयो, फाइनेन्सहरू सबै आयो होइन। तिनीहरूले चाहिँ सेन्ट्रल ब्याङ्कमा चाहिँ नगद अनुपात केही रकम चाहिँ केही रेसियो, केही प्रतिशत रकम चाहिँ त्यो ब्याङ्कमा, सेन्ट्रल ब्याङ्कमा डिपोजिट राख्नुपर्छ। त्यो चाहिँ एउटा धरौटी जस्तो पनि मान्न सकियो होइन। त्यो चाहिँ के को आधारमा राख्छ भने त्यो चाहिँ ब्याङ्कको चुक्ता पुँजी कति छ त्यो आधारमा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ यति पर्सेन्ट चाहिँ राष्ट्रिय ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा, सेन्ट्रल ब्याङ्कमा राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि के हुन्छ, जस्तै तपाईँसँग 100%मा 5% चाहिँ हामीले ब्याङ्कमा लगेर राख्यो, कुनै पनि ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा लगेर राख्यो भने यो भनेको 100 रुपियाँमा 5 रुपियाँ राखेको हो नि त, भनेको यो 100मा कति बच्यो अब 95 मात्र बच्यो। यसको अर्थ के हो? यसको अर्थ भनेको ब्याङ्कमा जति पैसा कर्जा गर्न सक्थ्यो पहिला ब्याङ्क सेन्ट्रल ब्याङ्कमा नराख्दा 100 रुपियाँ यसले लगानी गर्न सक्थ्यो भने अब 95 मात्र गर्छ भनेको उसले बजारमा लगानी गर्न सक्ने क्यापेसिटी घट्यो भनेको यसले बजारमा लिक्विडिटी कि मनीको सप्लाईलाई घटायो। अगाडि चाहिँ मुद्रा 100 रुपियाँ जान्थ्यो भने अब 95 रुपियाँ मात्र जान्छ। बजारमा तरलता बढी भई मुद्रास्फीति भएमा केन्द्रीय ब्याङ्कले यस्तो दरलाई वृद्धि गरी ब्याङ्कको कर्जा प्रवाह क्षमतामा कमी ल्याउँछ। जस्तै बजारमा चाहिँ मुद्रा स्फीति बढी भयो भनेको मुद्राको सप्लाई बढी भयो, त्यतिखेर सप्लाईलाई रोक्नु पर्यो। जस्तै यो अरू बेला 5% छ भने त्यस्तो बेलामा चाहिँ सेन्ट्रल ब्याङ्कले 10% बनाइदिन सक्छ। अथवा मुद्रास्फीति चाहिँ होइन, मुद्रा विस्फीति चाहिँ भयो, त्यतिखेर चाहिँ के गर्छ अब, त्यतिखेर चाहिँ फेरि 5%लाई अझै बरु 3%मा ल्याइदिन्छ र यो टुल्स युज गर्छ यसरी। नेपालको केसमा चाहिँ हाल यो अनुपात चाहिँ 4% रहेको छ। कुनै पनि वित्तीय संस्था ब्याङ्कहरूले चाहिँ आफ्नो चुक्ता पुँजीको 4% चाहिँ सेन्ट्रल ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ यिनीहरूले। अब अर्को दोस्रो, यो परिणात्मक क्वान्टिटेटिभमै जम्मा 4वटा छ। दोस्रो छ वैधानिक तरलता अनुपात भन्छ, स्ट्याटुटरी लिक्विडिटी रेसियो। यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ, सर्ट फर्ममा चाहिँ हामी यसलाई एसएलआर भन्छौँ, वैधानिक तरलता अनुपात। यो भनेको चाहिँ अघिको क्यास रिजर्भ रेसियो भनेको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले सेन्ट्रल ब्याङ्कमा लगेर राख्ने हो, तर अब यो भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफैसँग राख्ने हो कि उनीहरूले आफैसँग पनि आफूसँग भएको निक्षेपको सर्टेन पर्सेन्ट चाहिँ आफैसँग राख्नुपर्ने हुन्छ जम्मा गरेर तरलताको रूपमा। त्यसलाई चाहिँ हामी के भन्छौँ? वैधानिक तरल अनुपात, स्ट्याटुटरी लिक्विडिटी रेसियो SLR। ब्याङ्कहरूले आफ्नो कुल निक्षेपको केही हिस्सा नगद, सुन वा सरकारी ऋणपत्रका रूपमा आफैसँग मौजात राख्नुपर्ने हुन्छ। यो चाहिँ अघिको 4% चाहिँ सेन्ट्रल ब्याङ्कमा राख्ने, यो चाहिँ आफैसँग राख्ने। के के रूपमा राख्न सकियो? नगदै पनि राख्न सकियो, सुनमा पनि राख्न सकियो, अथवा सरकारी ऋणपत्रका रूपमा पनि राख्न सकियो, जसलाई संवैधानिक तरलता अनुपात भनिन्छ। मौद्रिक नीति अनुसार हाल यो दर वाणिज्य ब्याङ्क क वर्गको भनेको वाणिज्य ब्याङ्कको हाम्रोमा त्यसको लागि 12% छ। ख वर्गको वित्तीय संस्थाहरू भनेको विकास ब्याङ्क हो र वित्तीय कम्पनीहरू भनेको ग वर्गमा पर्छन्। ख वर्ग र ग वर्गको लागि 10%। यिनीहरूले चाहिँ आफूसँग आफ्नो कुल निक्षेपको 10% राख्नुपर्छ भने वाणिज्य ब्याङ्कले चाहिँ 12% चाहिँ आफैसँग राख्नुपर्छ। अब यो पनि त्यही हो, यो जति कम राख्छ ब्याङ्कले त्यति बढी बजारमा लगानी, मार्केटमा, इकोनोमीमा लगानी गर्न जान्छ, तरलता बढ्छ। तर मुद्रास्फीति इन्फ्लेसनको केसमा अब के गर्छ राष्ट्रिय ब्याङ्कले? यो अनुपातलाई चाहिँ बढाइदिन्छ। 12लाई 14 पुर्याइदियो भने 2% भए पनि मनीको जुन फ्लो छ त्यो चाहिँ घटेर आउँछ, त्यसले गर्दा इन्फ्लेसन कन्ट्रोल हुन्छ। अब इन्फ्लेसन नभएर डिफ्लेसन हुँदाखेरि के गर्ने? यो जुन रेट छ यसलाई चाहिँ घटाइदिने, 10देखि 12 छ भने 12लाई 10मा ल्याइदिने। यति गर्दा 2% बढी पैसा चाहिँ अर्थतन्त्रमा गयो, ब्याङ्कहरूको लगानी गर्ने क्षमता 2%ले बढ्यो, त्यसले गर्दा चाहिँ डिफ्लेसनलाई ट्याकल गर्न सकिन्छ। अर्को छ यो 3, यो 4, बैंक दर, बैंक रेट। बैंक रेट चाहिँ केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई प्रदान गर्ने कर्जामा लिने ब्याज दरलाई ब्याङ्क दर भनिन्छ। भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले हामीसँग लिन्छन्, तर केन्द्रीय ब्याङ्कले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई प्रदान गर्ने कर्जामा लिने ब्याज दर उसले पनि आवश्यक परेको बेला चाहिँ कर्जा दिन्छ ती ब्याङ्कहरूलाई, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। त्यो कर्जामा उसले पनि सर्टेन पर्सेन्ट ब्याज लिन्छ। त्यो जुन उसले ब्याज लिन्छ त्यसलाई चाहिँ ब्याङ्क दर अथवा ब्याङ्क रेट भनिन्छ। यस्तो दर वृद्धि भएमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्रोत साधनको लागत वृद्धि भई कर्जा प्रवाहमा कमी आउँछ। यो दर जति बढी भयो ब्याङ्कहरूको चाहिँ कस्ट पनि उति बढी आयो नि त होइन, स्रोत साधनको लागतमा वृद्धि हुन्छ, त्यतिखेर चाहिँ उनीहरूको कर्जा प्रवाह चाहिँ घट्छ। अब इन्टरनल कस्ट नै बढी भइसकेपछि त घट्ने भइहाल्यो। अब हाम्रो अहिलेको यो आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिले चाहिँ ब्याङ्क दरलाई 5.75 हिजो अस्ति मात्र बनाएको छ। यो समीक्षा मात्र, मौद्रिक नीति समीक्षा मार्फत यो मौद्रिक नीतिले चाहिँ 6% राखेको थियो, अस्ति समीक्षा मार्फत चाहिँ यसलाई घटाएर 5.75 बनाइदिएको छ। अब यो किन घटाइयो भने यो घटाउनु भनेको चाहिँ मार्केटमा ब्याङ्कहरूको लगानी क्षमता बढ्नु हो। यहाँनिर 6बाट 5.75मा ल्यायो भने 0.25%ले चाहिँ त्यो ब्याङ्कहरूको लगानी क्षमता बढायो। अर्को खुल्ला बजार कारोबार भन्छ, ओपन मार्केट अपरेसन। खुल्ला बजार कारोबारमा केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सरकारी ऋणपत्रहरूको खरिद बिक्री मार्फत तरलता व्यवस्थापन गर्ने काम गर्छ। अब यो भनेको चाहिँ तपाईँहरूले अहिले पनि समाचारमा एकदम सुनिन्छ कि तरलता बढी भएकोले चाहिँ केन्द्रीय ब्याङ्कले बजारबाट यति करोड अथवा यति अर्ब रुपियाँ चाहिँ तान्यो भन्छ। त्यो कसरी तान्छ त भनेको मार्केटमा त सबै कुनै संस्थासँग कुनै ब्याङ्कसँग रहिरहेको पैसा हुन्छ त्यो त, तिनीहरूसँग गएर डाइरेक्ट ल ले तेरोमा लान्छु भनेर त लान मिलेन होला।
हो, त्यसलाई चाहिँ उनीहरूले यो खुल्ला बजार कारोबारको नीति अन्तर्गत ऋण पत्रहरू, सरकारी ऋण पत्रहरूको खरिद तथा बिक्री गरेर चाहिँ के गर्छ, सेटल गर्ने हो। कहिले मार्केटमा चाहिँ अब अर्थतन्त्रमा चाहिँ पैसा धेरै छ जुन चाहिँ तरल भएर बसेको छ, युजमा छैन भने त्यतिखेर चाहिँ के गर्छ अब, त्यतिखेर चाहिँ बजारमा तरलता अभाव हुँदा, तरलता नहुँदा चाहिँ बजारमा मानौँ पैसा छैन, पैसाको एकदम सर्टेज भयो, त्यतिखेर के गर्छ, बजारमा तरलता अभाव हुँदा बैंक तथा वित्तीय संस्थाबाट सरकारी ऋण पत्रहरू खरिद, बैंक तथा वित्तीय संस्थाहरूमा जुन सरकारी ऋण पत्र हुन्छ तिनीहरूलाई खरिद गर्छ। त्यसलाई चाहिँ हामी रिपो पनि भन्छौँ, रिपर्चेज एग्रिमेन्ट होइन, गर्ने काम गर्दछ। ती ऋण पत्रहरू राष्ट्र ब्याङ्कले खरिद गर्छ, त्यसको बदलामा पैसा दिन्छ। अब पैसा दिइसकेपछि त्यो पैसा कहाँ जान्छ, अर्थतन्त्रमा जान्छ। अर्थतन्त्रमा त्यसले तरलता प्रवाह गर्छ, पैसाको मात्रा बढाउँछ। त्यस्तै बजारमा तरलता बढी भयो भनेको बजारमा पैसा धेरै भयो, त्यतिखेर चाहिँ यसको जस्ट अपोजिट उसले चाहिँ आफूसँग भएको सरकारी ऋण पत्रहरू चाहिँ ती ब्याङ्कहरू तथा वित्तीय संस्थाहरूलाई बिक्री गर्छ। अर्थतन्त्रमा जुन पैसा छ त्यो त ब्याङ्कहरू वित्तीय संस्थाहरू मार्फतै पुग्ने हो। हो, तिनीहरूसँग जुन तरलता होल्ड भएर बसेको छ त्यो पैसा चाहिँ सेन्ट्रल ब्याङ्कले लिन्छ ऋण पत्र उनीहरूलाई बिक्री गरेर। यसरी चाहिँ ओपन मार्केट अपरेसनबाट पनि राष्ट्रिय ब्याङ्कले चाहिँ मनी सप्लाईलाई कन्ट्रोल गरिरहेको हुन्छ, इन्फ्लेसनलाई कन्ट्रोल गरिरहेको हुन्छ। यो चाहिँ हाम्रो क्वान्टिटेटिभ टुल्सहरू भयो। यो चारवटा चाहिँ एकदम मुख्य डाइरेक्टली इन्फ्लेसनसँग मनी सप्लाईसँग जोडेका टुल्सहरू हुन्। अब यसदेखि बाहेक मौद्रिक नीतिका केही गुणात्मक गुणसँग त्यसको क्वालिटीसँग जोडिएका उपकरणहरू पनि छन्। जस्तै क्षेत्रगत कर्जा सीमा भन्छ क्या, मार्जिन रिक्वायरमेन्ट। यो भनेको चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ जस्तै तपाईँको जग्गा छ, जग्गा राखेर चाहिँ तपाईँले ब्याङ्कबाट ऋण लिनु पर्यो अथवा सहकारीबाट ऋण लिनु पर्यो भने तपाईँको आउँछ पहिला यसको सम्पत्ति यति रहेछ भनेर त्यसको भ्यालुएसन गर्छ। तर तपाईँको त्यो जति छ त्यति नै पैसा दिँदैन, सर्टेन मार्जिन राखेर दिन्छ। हो, त्यो मार्जिन रिक्वायरमेन्ट भनेको त्यो हो। यस अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जाको सीमा तोक्ने काम गरिन्छ। उदाहरण, पहिलो पटक घर खरिद गर्नका लागि धितोको उचित मूल्याङ्कनको अधिकतम 80% सम्म ऋण पाइने व्यवस्था गरेको छ। अहिले चाहिँ नेपालमा पहिलो पटक घर खरिद गरिँदैछ भने त्यही घरलाई धितोमा राखेर अधिकतम 80% सम्म, बढीमा 80% सम्म चाहिँ ऋण पाइन्छ, भ्यालुएसनको 80%। यो भन्नुको अर्थ यहाँ मार्जिन रिक्वायरमेन्ट कति भयो, 20% चाहिँ मार्जिन रिक्वायरमेन्ट हुँदो रहेछ। अब व्यक्तिगत आवश्यक घर कर्जाको सीमा रु 3 करोड तोकिएको छ। अहिले यो पछिल्लो समय 3 करोड तोकियो, त्योभन्दा अगाडि चाहिँ 2 करोड मात्र थियो। यो चाहिँ मौद्रिक नीति मार्फतै तोकिएको हो। अब यो जुन सीमाहरू राखेको छ नि, अब यसलाई क्षेत्रगत कर्जा सीमा भनेको यो यहाँ 3 करोड सीमा राखियो, यहाँ रिक्वायरमेन्ट मार्जिन रिक्वायरमेन्ट 20% राख्यो, यसरी सीमा तोकेर पनि त्यसलाई मेन्टेन गर्ने काम गरिन्छ। अर्को भनेको कर्जा रेसनिङ, क्रेडिट रेसनिङ। यस अन्तर्गत निश्चित क्षेत्रहरू जस्तै कृषि क्षेत्र, ऊर्जा क्षेत्र, उत्पादनशील क्षेत्रमा लगानी गर्नै पर्ने गरी निश्चित प्रतिशतको सीमा तोकिन्छ। जस्तै नेपालमा चाहिँ वाणिज्य ब्याङ्कहरूले कृषि क्षेत्रमा चाहिँ 15% चाहिँ लगानी गर्नै पर्ने व्यवस्था छ कि यसरी यो क्षेत्रमा चाहिँ यति पर्सेन्ट चाहिँ गर्नै पर्यो। क वर्गकोले यति भनेको वाणिज्य ब्याङ्कले चाहिँ क वर्गका ब्याङ्कहरूले 15% कृषिमा लगानी प्रवाह गर्नुपर्छ, त्यो गर्नै पर्छ, गरेन भने फाइन हुन्छ, के हुन्छ, त्यहाँ केही न केही प्रावधान हुन्छ। यसरी पनि यसलाई मेन्टेन गर्ने काम गरिन्छ। अर्को नैतिक दबाब, मोरल सेसोजन। केन्द्रीय ब्याङ्क ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई औपचारिक वा अनौपचारिक रूपमा निर्देशन दिएर नीति पालन गर्न आग्रह गर्छ। भनेको विभिन्न कार्यक्रम हुन्छ, सेमिनार हुन्छ, ट्रेनिङ हुन्छ, त्यस्तोमा चाहिँ भनेर कि अब उनीहरूलाई कतिपय कुरामा चाहिँ उनीहरूलाई प्रोत्साहन गरेर, कतिपय कुरा चाहिँ अलिकति दबाब जस्तो सिर्जना गरेर तिमीहरूको यो त जिम्मेवारी हो भनेर उनीहरूलाई नैतिक रूपमा चाहिँ त्यसमा तिमीहरू जिम्मेवार छौ है भन्ने बनाएर अनि त्यो मार्फत पनि मौद्रिक नीतिले चाहिँ काम गरेर हुन्छ। अर्को चाहिँ प्रत्यक्ष कारवाही भनेको चाहिँ डाइरेक्ट एक्सनमा जाने काम पनि, जस्तै यदि यस अन्तर्गत चाहिँ नियम पालन नगर्ने, जसले नियम पालन गर्दैनन् तिनीहरूलाई के गर्ने भन्दा ती ब्याङ्कहरूलाई त एउटा जरिवाना गर्ने हुन्छ, अर्को राष्ट्र ब्याङ्कले उपलब्ध गराउँदै आएका सेवा सुविधाहरू रोक्ने हुन्छ, यी कामहरू गर्ने हुन्छ। अब यसको यति नै हो। हामीले पोलिसी भनेको त हरेक वर्ष आउने हो र फेरि यसलाई हरेक क्वार्टरली चाहिँ यसको समीक्षा हुँदै जाने कुरा पनि हो। त्यसले गर्दा अपडेट केही न केही चेन्ज भइरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले अपडेट गराइदिइराख्नु पर्ने हुन्छ। जस्तै यो भिडियो मैले अहिले केही डेटाहरू हालेको कुन मितिमा लिएर हालेको छु, 2082 पुस 5 गते 6 गते। तर अब तपाईँले यो चाहिँ आज 6 महिना पछाडि हेर्नुभयो भने यहाँ उल्लेख गरेका रेटहरू चेन्ज हुन सक्छन्। त्यसैले त्यो डेटाहरूमा चाहिँ थोरै काम गर्नुपर्ने हुनसक्छ। नभए यो समग्र भिडियोले चाहिँ तपाईँहरूको लगभग सबै कुरालाई भ्याउँछ जस्तो लाग्छ। तर भिडियोमा केही कमी छ, कमजोरी छ, बुझ्नु भएन अथवा भिडियो क्वालिटी भएन, भिडियो बनाएको भएन भन्ने कुराहरू के के गुनासाहरू छन् त्यो पनि कमेन्टमा गर्न सक्नुहुन्छ। राम्रो कुरा त तपाईँहरूले भनि नै हाल्नुहुन्छ। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी टेलिग्राममा नि छौँ। टेलिग्राममा चाहिँ अब यसको स्लाइड्सहरू, नोट्सहरू, लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी, अन्य ओल्ड क्वेसन, नोट्स सम्पूर्ण कुराहरू उपलब्ध हुन्छ। त्यही भएर टेलिग्राममा नि जोडिनु होला यदि चलाउनुहुन्छ भने। टेलिग्रामको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। हस् त, अर्को भिडियोमा भेटौँला।